साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी पवित्र आत्मा को हुनुहुन्छ भन्ने विषयमा बाइबलमा केही कुराहरू सिक्नेछौँ। यदि तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने पवित्र आत्माको बारेमा तपाईले धेरै कुरा बुझ्नुहुनेछ। हाम्रो परमेश्वर एक हुनुहुन्छ, तर उहाँका तीनवटा व्यक्तित्व छन्, जो चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर त्रिएक परमेश्वरको तेस्रो व्यक्तित्व हुनुहुन्छ। उहाँ तेस्रो व्यक्तित्व भएको चाहिँ पिता परमेश्वर र पुत्र परमेश्वरसँग सानो भएको कारणले गर्दा होइन, तर उहाँ पिता र पुत्र परमेश्वरसँग बराबर हुनुहुन्छ। पवित्र आत्माको कार्य हाम्रो जीवनमा हामीले येशूलाई विश्वास गर्नुभन्दा अगाडिबाट नै सुरु हुने गर्दछ। जब हामीलाई कसैले येशूको बारेमा सुसमाचार सुनाउँछन्, त्यो समय नै पवित्र आत्माले हामीलाई पापको कायल बनाउनुहुन्छ र हामीलाई येशूलाई विश्वास गर्नलाई अगुवाई गर्नुहुन्छ। त्यसपछि हामीले येशूलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनी ग्रहण गर्ने निश्चय गर्दछौँ। त्यसपछि पनि पवित्र आत्माको काम निरन्तर हाम्रो जीवनमा चलिरहन्छ। हामीहरू यो संसारमा रहन्जेल हामीलाई हरेक कुराको लागि पवित्र आत्माको खाँचो पर्दछ। हामीलाई सेवाकाई गर्नको लागि पवित्र आत्माको खाँचो पर्छ। हामीलाई वचनको प्रकाश पाउनको लागि पवित्र आत्माको खाँचो पर्दछ। हाम्रो जीवन परिवर्तन गर्नको लागि पनि पवित्र आत्माको खाँचो पर्दछ। हामीले येशूको गवाही दिनलाई पनि हामीलाई पवित्र आत्माको शक्तिको खाँचो पर्दछ। त्यति मात्र होइन, हामीलाई प्रार्थना गर्नको लागि पवित्र आत्माको खाँचो पर्दछ। यसकारण हरेक कुराको लागि हामीलाई पवित्र आत्माको खाँचो पर्दछ। तर त्रिएक परमेश्वरको तेस्रो व्यक्तित्वको बारेमा धेरै व्यक्तिहरूलाई थाहै छैन। जब प्रभु येशू ख्रीष्टबाट पुनरुत्थान भएर स्वर्गमा जानुभयो, त्यसपछि उहाँले पवित्र आत्मा मण्डलीको लागि पठाइदिनु भएको छ। यसकारण अहिले यस संसारमा पवित्र आत्माले सक्रिय रूपमा काम गरिरहनु भएको छ। यसकारण पवित्र आत्मा हामी विश्वासीहरूमा बास गर्ने भएको कारणले गर्दा उहाँको बारेमा हामीले जान्नु पर्दछ, बुझ्नु पर्दछ र उहाँलाई प्रसन्न तुल्याएर हामीले जीवन जिउनु पर्दछ। तर यदि हामीले उहाँलाई चिनेकै छैनौँ, उहाँको बारेमा हामीलाई थाहै छैन भने कसरी हामीले उहाँलाई खुसी तुल्याएर जिउन सक्छौँ त? यसकारण हामीलाई पवित्र आत्माको बारेमा थाहा हुनु पर्दछ। पहिलो कुरा चाहिँ पवित्र आत्मा व्यक्ति हुनुहुन्छ भन्ने कुरा बाइबलले सिकाएको छ। जब तपाईँले यूहन्नाको सुसमाचार 16 अध्यायको पढ्नुहुन्छ, त्यहाँ यसरी लेखेको छ, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ भनेर। यसकारण यहाँ पवित्र आत्मालाई चाहिँ उहाँ भनेर प्रयोग गरिएको छ। यसको अर्थ पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। धेरै व्यक्तिहरूले पवित्र आत्मा शक्ति हुनुहुन्छ भन्ने कुराहरू गर्दछन्, त्यस्तै सोच्दछन्, तर वास्तवमा पवित्र आत्मा शक्ति होइन, उहाँ व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा त्रिएक परमेश्वरको तेस्रो व्यक्तित्व हुनुहुन्छ। उहाँ हावा हुनुहुन्न, उहाँ चाहिँ ढुकुर हुनुहुन्न, उहाँ आगो हुनुहुन्न, उहाँ पानी पनि हुनुहुन्न, उहाँ तेल पनि हुनुहुन्न। ती चाहिँ उहाँका सिम्बोल मात्रै हुन्, तर उहाँ चाहिँ एउटा व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा व्यक्ति भएको कारणले गर्दा उहाँमा पनि मन छ, उहाँमा भावना छ, उहाँमा पनि इच्छा छ। पवित्र आत्मा आफ्नो इच्छा अनुसार मण्डलीलाई वरदान दिनुहुन्छ भनेर लेखेको छ। पवित्र आत्मालाई दुखित तुल्याउन सकिन्छ भनेर बाइबलमा लेखेको छ। पवित्र आत्माले सोच विचार गर्नुहुन्छ भन्ने कुरा पनि बाइबलले बताएको छ। यसकारण पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा शक्ति हुनुहुन्न। त्यो कुरा तपाईँले बुझ्नु पर्यो। पवित्र आत्मा हामी विश्वासीहरूसँग बोल्नुहुन्छ, एउटा व्यक्तिले मात्रै बोल्छ नि होइन। पवित्र आत्मासँग हामीले झुट पनि बोल्न सक्छौँ। भनेपछि एउटा व्यक्तिसँग मात्रै हामीले झुट बोल्न सक्छौँ, आगोसँग पानीसँग त झुट बोल्न सक्दैनौँ। यस कारणले गर्दा पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, त्यो कुरा हामीले बुझ्नु पर्यो। यसकारण पवित्र आत्मासँग तपाईँ हामीले सङ्गति गर्न सक्छौँ, उहाँको आवाज सुनेर हामी उहाँलाई पछ्याउन सक्छौँ, उहाँले डोराएको बाटोमा हामी हिँड्न सक्छौँ। त्यसकारण तपाईँले बुझ्नुपर्ने पहिलो कुरा चाहिँ पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, शक्ति होइन। दोस्रो चाहिँ पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ। यूहन्नाको सुसमाचार 14:26 पदमा यसरी लेखेको छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाममा पठाउनु हुनेछ, उहाँले तिमीलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ भनेर। यसकारण पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ। हो, येशू पनि सल्लाहकार हुनुहुन्थ्यो। यो संसारमा हुनुहुन्छ भने चेलाहरूलाई उहाँले सल्लाह दिनुभयो, डोराउनु भयो, सिकाउनु भयो। तर उहाँ स्वर्गमा गएपछि येशूले प्रतिज्ञा गर्नुभयो कि म जस्तै तिमीहरूलाई अर्को सल्लाहकार पठाइदिनेछु भनेर। त्यो सल्लाहकार चाहिँ पवित्र आत्मा स्वयं हुनुहुन्छ। उहाँले तपाईँलाई सल्लाह दिनुहुन्छ, उहाँले तपाईँलाई डोराउनुहुन्छ, उहाँले तपाईँलाई सिकाउनुहुनेछ। एउटा व्यक्तिको ठाउँ लिन अर्को उस्तै स्वभाव भएको व्यक्तिको जरुरी हुँदछ। यसकारण पवित्र आत्माको स्वभाव येशूको जस्तै छ। येशूको ठाउँ लिनको लागि उहाँ चाहिँ आउनुभएको हो। यसकारण पवित्र आत्मा एउटा सल्लाहकार हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्दछ। त्यसै गरी पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भनेर पनि बाइबलले सिकाएको छ। प्रेरित 5:3 र 4 पद, तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोलेर जमिन बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रै आफ्नै थिएन र? र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ भनेर यहाँ लेखिएको छ। यहाँ चाहिँ हननियाले जमिन बेचेर केही हिस्सा आफ्नो श्रीमतीको जानकारीमा आफूसँग राख्छन् र केही हिस्सा ल्याएर प्रेरितको चरणमा राखिदिन्छन्। पत्रुसलाई परमेश्वरले ज्ञानको वचनको वरदान दिनुभएको कारणले गर्दा हनन्याहले झुट बोलेको छ भन्ने कुराहरू प्रष्टसँग थाहा हुन्छ, जसको कारणले गर्दा पत्रुसले यहाँ हनन्याहलाई भन्दछन्, पवित्र आत्मासँग झुट बोल्ने र जमिन बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले तिम्रो मनमा कसरी भरिदियो? तिमीले मानिसहरूलाई होइन तर परमेश्वरलाई ढाँटेका छौ भनेर। यहाँ चाहिँ पवित्र आत्मासँग झुट बोलेको कारणले गर्दा पत्रुसले हनन्याहसँग भन्दैछन्, तिमीले मानिसहरूलाई होइन तर परमेश्वरलाई ढाँटेका छौ भनेर। यसको अर्थ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो, पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ। हनन्याहले यहाँ पवित्र आत्मा परमेश्वरसँग झुट बोलेको कारणले गर्दा उनको मृत्यु भएको कुराहरू पनि हामी भेटाउँदछौँ। यसकारण पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, तपाईँले त्यो कुराहरू बुझ्नु पर्दछ। येशू पनि परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ। यसकारण यो सारा ब्रह्माण्ड सृष्टि गर्नमा पनि पिता, पुत्र, पवित्र आत्माको हात छ। पवित्र आत्मा स्वयं सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यसै गरी पवित्र आत्मा प्रभु पनि हुनुहुन्छ है। पहिलो कोरिन्थी 12 अध्यायको 4 र 5 पदमा पढिदिन्छु। त्यहाँ यसरी लेखेको छ, वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ भनेर। यहाँ चाहिँ पवित्र आत्माको वरदानको बारेमा लेखेको छ, जसको कारणले गर्दा यहाँ पवित्र आत्मालाई प्रभु भनेर सम्बोधन गरेको छ। येशू पनि प्रभु हुनुहुन्छ, पवित्र आत्मा पनि प्रभु हुनुहुन्छ। यसकारण पवित्र आत्माको प्रभुत्वलाई हामीले स्वीकार गर्नुपर्छ। तर धेरै व्यक्तिले पवित्र आत्मालाई प्रभु भनेर स्वीकार गर्दैनन्, तर हामीले पवित्र आत्माको प्रभुत्वलाई स्वीकार गर्नुपर्छ। उहाँलाई हाम्रो जीवनमा काम गर्न दिनुपर्छ, उहाँलाई हामीलाई गाइड गर्नलाई दिनुपर्छ र उहाँको इच्छामा हामी चल्नु पर्दछ, न कि आफ्नो इच्छामा। किनभने पवित्र आत्मा स्वयं प्रभु हुनुहुन्छ। के तपाईँले पवित्र आत्माको प्रभुत्वलाई स्वीकार गर्नुभएको छ? जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ भनेर लेखेको छ नि त। तर धेरै व्यक्तिले पवित्र आत्माको प्रभुत्वलाई नस्वीकार गरेको कारणले गर्दा उनीहरूको जीवनमा, मण्डलीमा स्वतन्त्रता छैन। यसकारण पवित्र आत्मा स्वयं प्रभु हुनुहुन्छ, उहाँको प्रभुत्वलाई हामीले स्वीकार गर्नुपर्छ, उहाँलाई हामीले प्रभु र मालिक भनेर सम्बोधन गर्नुपर्छ। त्यसपछि परमेश्वरको पवित्र आत्माले हाम्रो जीवनलाई गाइड गर्न सुरु गर्नुहुन्छ। त्यसो भए पवित्र आत्मा कहाँ बास गर्नुहुन्छ भन्ने कुरा पनि हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 3:16 पदमा यसरी लेखेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भनेर। यसको अर्थ चाहिँ पवित्र आत्मा हामी विश्वासीहरूमा बास गर्नुहुन्छ। पवित्र आत्मा हामी विश्वासीहरूमा बास गरेर हामीलाई सिकाउने, हामीलाई डोराउने, हामीलाई मार्गदर्शन दिने, हामीलाई प्रार्थना गर्न सहायता गर्ने, हामीलाई साक्षी दिन शक्ति दिने, हामीलाई क्रिस्चियन जीवन जिउनलाई सामर्थ्य दिने पवित्र आत्मा नै हुनुहुन्छ। उहाँ चाहिँ हामी भित्र बास गर्नुभएको छ। हाम्रो शरीर स्वयं पवित्र आत्माको मन्दिर हो। तर तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। पवित्र आत्मा तपाईँभित्र बास गर्नुभएको छ। समय अहिले उहाँ तपाईँभित्र हुनुहुन्छ। यसकारण तपाईँले उहाँसँग सङ्गति गर्नुहोस्, उहाँसँग बातचित गर्नुहोस्, उहाँमा आफ्नो जीवन, प्राण, आत्मा, शरीर चाहिँ समर्पण गर्नुहोस्। त्यसपछि उहाँले तपाईँलाई मार्गदर्शन दिनुहुनेछ, गाइड गर्नुहुनेछ, सिकाउनुहुनेछ। जबसम्म तपाईँले आफ्नो स्वेच्छाले आफूलाई पवित्र आत्माप्रति समर्पित गर्नुहुन्न तबसम्म उहाँले तपाईँलाई मार्गदर्शन दिन, डोराउन, सिकाउन सक्नुहुन्न। यसकारण तपाईँले पवित्र आत्माको प्रभुत्वलाई स्वीकार गर्नुपर्छ र उहाँलाई आफ्नो जीवनमा काम गर्ने अनुमति दिनुपर्दछ। तर विडम्बना नै भनौँ, पवित्र आत्मालाई धेरै विश्वासीले आफ्नो जीवनमा काम गर्न दिएका छैनन्। उहाँको प्रभुत्वलाई पनि स्वीकार गर्दैनन्। उहाँ आफूभित्र बास गर्नुभएको छ भन्ने कुरा पनि धेरैलाई थाहा छैन, जसको कारणले गर्दा उनीहरू चाहिँ अनाथ र टुरा जस्तो भएर क्रिस्चियन जीवन बिताइरहेका छन्। तर तपाईँ अनाथ हुनुपर्ने, टुरा भएर जीवन बिताउनु पर्ने आवश्यकता छैन, किनभने पवित्र आत्मा स्वयं तपाईँभित्र बास गर्नुभएको छ। उहाँले नै तपाईँलाई मार्गदर्शन दिनुहुन्छ, सिकाउनुहुन्छ, डोराउनुहुन्छ। उहाँलाई आफ्नो जीवनमा काम गर्ने अनुमति दिनुहोस्। यसकारण पवित्र आत्मा को हुनुहुन्छ भन्दा पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, दोस्रो चाहिँ पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ, तेस्रो चाहिँ पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ, चौथो चाहिँ पवित्र आत्मा प्रभु हुनुहुन्छ। उहाँ कहाँ बास गर्नुहुन्छ भन्दा तपाईँ हामीभित्र उहाँ बास गर्नुभएको छ। उहाँसँग बातचित गर्नुहोस्, उहाँसँग सङ्गति गर्नुहोस् र उहाँको प्रभुत्वलाई आफ्नो जीवनमा स्वीकार गर्नुहोस्। त्यसपछि तपाईँको जीवनमा उहाँले अचम्म प्रकारको परिवर्तन ल्याउनुहुनेछ। हस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।